9 दिनसम्म अनसन बसेँ। त्यति मेरो कत्रो पैसा खर्च भयो सर। काट्दै लाग्दै काट्दै 30,000।
पानी खाएपछि गाह्रो हुन्छ, सास फेर्न गाह्रो हुन्छ अनि मुटुमा पानी जम्मा हुन्छ।
सास फुल्लिने अनि मस्तै गाह्रो हुन्छ। यसो पानी जम्मा भएको छ भन्नुहुन्छ डाक्टरहरूले भिडियो गराउने बेला। आखिर मेरो टाउको बिमारी छु म, आखिर आज कि भोलि मऱ्यो मलाई थाहा छैन।
बाँच्दैन होला म त भन्ने सोच त्यस्तो भएर।
सुगर छ र मात्रै न मेरो शरीरै दिने थिएँ मैले यसलाई त, मेरो शरीरलाई चाहिने भए त मलाई सुगर छ सर। अब त्यहाँ मान्न दियो मलाई, न मलाई तिन मान्न दिए।
छोरीले मम्मी कहिले सन्चो हुनुहुन्छ, छिटो सन्चो हुनु।
त्यही छ हाम्रो त यसलाई त गराइछ यसले त, रुने र हाँस्ने गराइछ यसले त। मलाई त दिन्छु भन्ने कुरा पनि राख्नुभयो। ल है दिदी यदि 2 गते म दिन्छु है, ल ढुक्क हुनु है भन्ने कुरो पनि आयो। हाम्रो हातमा पैसा पाएन।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। सबैलाई हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। म भीम ओली एसपी बोल्दैछु। आजको भिडियो सामग्री नमस्ते मिडिया नेपाल लगायत विभिन्न मिडियाहरूबाट यहाँहरूले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। दर्शकवृन्द, आज म दाङ तुलसीपुरको कृष्ण मन्दिरमा उपस्थित भइसकेको छु। एकजना कृष्ण मन्दिरमा बस्नुहुने मन्जु बिक चौधरी बहिनी चाहिँ विगत 2 वर्षदेखि चाहिँ क्रिटिकल अवस्थामा हुनुहुन्छ। तपाईलाई हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। बहिनीको दुवै मिर्गौला फेल भएको हामीले जानकारी प्राप्त गरेका छौँ। तत्पश्चात अहिले हाल आएर उहाँको अवस्था निकै गम्भीर, नाजुक र क्रिटिकल अवस्था भइसकेपछि बहिनीले हामीले सम्पर्क गर्नुभयो र अहिले पनि दाजु मेरो चाहिँ समस्या फेरि पनि उत्पन्न भइरहेको छ, के गर्ने होला भनेर मलाई जानकारी गराउनु भएको थियो। तत्पश्चात आज हामी सामाजिक अभियन्ता मेघराज केसीज्यू र म र साथमा दीपक ओलीको टिम यहाँ आएर प्रत्यक्ष बहिनीको स्वास्थ्य अवस्थाबारे बुझ्न भनेर आएका छौँ। खास अहिले उहाँको अवस्था कस्तो छ र अहिले उहाँलाई चाहिँ उहाँको घर परिवारमा कस्तो खालको स्थिति पैदा भएको छ र उहाँको स्वास्थ्य उपचारको लागि खर्च जुटेको छ कि छैन भनेर हामी वास्तवमै उहाँलाई बुझ्न भनेर हिजो मात्रै घरसम्म आइपुगेका थियौँ। उहाँ घरमा नभएको अवस्थामा हामी हस्पिटल गएर भेटघाट गरेर आएका थियौँ। आज उहाँको स्वास्थ्य अवस्थाबारे बुझ्न भनेर हामी आएका छौँ। कस्तो छ उहाँलाई म स्वागत गर्छु, सँगसँगै उहाँको स्वास्थ्यको बारेमा पनि बुझ्न चाहन्छु। तपाईँ अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेको कमेन्ट पनि गर्नुहोला। साथै तपाईँको साथ सहयोगको आवश्यकता हामीलाई परेको छ। त्यो साथ सहयोग हाम्रो लागि होइन, मन्जु बिक बहिनीको लागि हो। तसर्थ हामी बहिनीलाई चाहिँ बचाउनुको लागि, उपचार खर्चको लागि भनेर यो भिडियो हामी निर्माण गर्दैछौँ। यहाँले चाहिँ अन्यथा नमानी यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्वागत छ तिमीलाई। सन्चै छ? के छ अहिले अवस्था?
अवस्था त।
अहिले तपाईँलाई चाहिँ कस्तो छ त्यो वास्तविक भनिदिन पर्यो। तपाईँलाई धेरै दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ। हिजोको दिनमा पनि एक वर्ष अगाडि पनि म तपाईँसँग जोडिएको थिएँ। तपाईँले आफ्ना समस्याबारे बताउनु भएको थियो। त्यसपछि हामी थुप्रै सहयोग लिएर आएका थियौँ। फेरि पनि तपाईँले मलाई सम्झिनु भएको थियो। वास्तवमा के छ यहाँलाई समस्या, अहिले कस्तो अवस्था छ त्यो बारे भनिदिनुहोस् न। ओके, एकैछिनपछि हामी बहिनीसँग जोडिनेछौँ। उहाँसँग बस्नुभएको फ्रेममा देखिसक्नु भएको छ। उहाँको चाहिँ छोरी हुनुहुन्छ बिचमा, त्यसै गरी छेउमा चाहिँ उहाँलाई चाहिँ जन्म दिने आमा हुनुहुन्छ। उहाँसँग कुरा गर्छु, त्यसपछि उहाँसँग म जोडिनेछु। अहिले उहाँ भावुक भएको अवस्था रहेको छ। खास अहिले चाहिँ नानीलाई कस्तो छ अवस्था हजुर?
यसलाई त गाह्रो भएको छ सर, यसलाई त सास फुल्लिने अनि मस्तै गाह्रो हुन्छ। यसो पानी जम्मा भएको छ भन्नुहुन्छ डाक्टरहरूले भिडियो गराउने बेला। अनि गाह्रो भएको छ। राति सुत्दैन, रात सुत्दै सुत्दैन बसिरहन्छ, रात बसेर रात कटाउँछ यसले त, बसी बसी रात कटाउँछ। के समस्या छ कसो, पैसा पनि छैन आफूसँग चेक गराउने। अब डाक्टरले भन्नुहुन्छ त्यो मुटुमा जमेको पानी फालेपछि अलि सन्चो पनि हुन्छ भन्ने पनि भन्छन्। आफू त नेपालगञ्ज लैजाने पैसा पनि छैन, यसलाई त्यो पानी फाल्नु लागेपछि अलि सजिलो पनि हुन्छ भनेर भन्थ्यो। त्यहाँ डायलिसिस गर्ने बेला तिनी मान्छेलाई सोधेँ मैले, यो पानी के कारणले जम्छ कसो हुन्छ भन्ने बेला यो फाल्न मिल्छ पानी, अनि यो फोक्सोमा जमेको पानी फालेपछि अलि आराम पनि हुन्छ अनि भन्दै थिएँ। अब नेपालगञ्ज लग्ने त पैसा छैन मसित, के लैजाने हो? त्यही पनि त्यति रहिरही लगाएको छन् यसलाई। गाह्रो त गाह्रो भइरहन्छ यसलाई त, कतिखेर के हुन्छ कतिखेर के हुन्छ, न खानु छ न भोक सुत्नु छ न भोको छ न केही छ, त्यही छ हाम्रो त यसलाई त।
गराइछ यसले त, रुने र हाँस्ने गराइछ यसले त मलाई त।
नानीको सँगैका साथीहरू धेरै ठाउँ घुम्नुहुन्छ होला, फिर्नुहुन्छ होला, उहाँलाई राम्रो छ होला, तर तपाईँको छोरी चाहिँ यसरी चाहिँ रातभरि नसुत्दा उहाँको स्वास्थ्य अवस्थालाई चाहिँ कठिन अवस्थामा भइरहँदा तपाईँलाई कस्तो महसुस हुन्छ?
मस्त अब यसको सँग बहिनी घुम्ने बेला, डुल्ने बेला, खाने बेला त अब आफूलाई त हुन्छ, टेन्सन हुन्छ। मेरो छोरी पनि यस्तो डुल्न पाए हुन्थ्यो, खान पाए हुन्थ्यो, अनि छोरी काखमा चाहिँ छोरीलाई पढाउन पाए हुन्थ्यो भन्ने सोचेर पनि के गर्नु सर। अब यत्रो यस्तो अवस्था छ, उनीहरूको साथीबहिनीहरू त डुल्दै आउँछन्, जान्छन्, जाम भन्छन्, यसलाई पनि जाम भन्छन्। यो जानु सक्दैन, गएपछि उहीँ ढल्नु लगाइहाल्छ। अहिले ससुरा बित्नु पऱ्यो, गएर बेहोस भइकन उहाँ ससुरालाई घाटा नलग्दै यसलाई मैले अञ्चलमा ल्याएर भर्ना गरेँ हो कि यसलाई। त्यस्तो अवस्था भयो। अब जवाईले भन्नुभयो कि लिएर आउनुला मम्मीलाई, मम्मी अनि मन्जु लिएर आउनुला, अनि जेठी बुहारी हो अनि भएन भनिसकेपछि लगेर गएँ सर। भोलिपल्ट बिहान लगिन गएँ, लगिन गएर सबै त्यो बाहुन छेत्री गरे जस्तो गर्नु रहेछ त्यहाँ त। अब गर्नुमा त टाइम लागेको छ यसलाई त, गर्नुमा त यो त हुइँ ढल्नु लागि, उहीँ ढली कि त्यहाँबाट म त लैजान्छु, मन्जुलाई लैजान्छु, म त लैजान्छु। अनि यो मान्छे मऱ्यो भन्दा झन् मेरो छोरी झन् मर्ले, म त लैजान्छु अनि भनी ल्याएर यहीँ अञ्चलमा भर्ना गरेर 2 दिनसम्म ती भर्ना गरेर बल्ल अलि सुधार आएर घर लिएर आएँ मैले। यस्तो अवस्था छ, यसलाई कहीँ लैजानु पनि हुन्न, कहीँ केही देख्न पनि हुन्न। यो बढी रोएपछि यो अलि अलि हार्ट एट्याक हुन्छ या भन्ने सुनेको भइहाल्छ। त्यही भएर यसलाई मैले कहीँ जान पनि दिन्न सर, कहीँ अब कहीँ यस्तो कहीँ पूजा छ जो पनि हो यसमा जान दिन्न मैले यसलाई। यो अलि
जस्तो तपाईँले भने जस्तै ठ्याक्कै अघि चाहिँ फोक्सोमा चाहिँ पानी जमिएको छ भन्नुभएको छ, यो कति जति लाग्छ, डाक्टरले के भन्नुभएको छ यो पानी निकाल्नलाई, यो कतिपटक निकाल्न मिल्छ भन्ने भन्नुभएको छ?
हजुर। अब यति उति त्यति सुनेको छु मैले, त्यो पानी निकालेपछि अलिक ठिक हुन्छ गरे, अनि यो निकाल्नुपर्छ पानी भन्ने त थाहा भएको छु, थाहा भरी जानकारी भरी पाएको छु मैले। यति उति लाग्छ भन्ने मलाई थाहा छैन सर, अब कति लाग्ने हो थाहा छैन त्यो त। अब
तर अब नानीको अब दुवै मिर्गौला फेल छ होइन, अब त्यो पानी निकालेर मात्रै पनि सम्भव नहोला, अब त्यो केही क्षणको लागि मात्रै होला सायद।
हुन्न, केही पनि केही छिनको लागि मात्रै हो।
अब एउटा चाहिँ मिर्गौला प्रत्यारोपणको कुरा पनि छ यहाँ। अब प्रत्यारोपण गर्ने योभन्दा अगाडिको भिडियोमा चाहिँ बुवाले म दिन्छु भनेर भन्नुभएको थियो। अब यो विषयमा चाहिँ घर परिवारमा सरसल्लाह चाहिँ के भएको छ, कस्तो भएको छ?
अब बुवालाई चेक गरायो हामीले, बुवालाई चेक गराउने बेला दिन्छु त भन्नुभएको थियो। उसलाई अलिक दमको बिमारी देखायो। अब त्यही भएर पनि अब दमको बिमारी भइहाल्यो त नदिने कुरो भयो, अब अलिक गाह्रो हुने भयो। त्यही भएर अब मैले दिन्थेँ र अब मलाई सुगर छ, अनि सुगर छ र मात्रै न मेरो शरीरै दिने थिएँ मैले यसलाई त, मेरो शरीरलाई चाहिने भए त मलाई सुगर छ सर। अब बडा बुवा र दम छ, स्या स्या गर्दै काम गर्न गए राक्षसहरूको त काम गर्न गए, काम नगरेर पुग्दैन सर। अब यसलाई हर हप्तामा लगभग केही पनि 2000 रुपियाँ चाहिन्छ, जाने आउने भाडा चाहियो। राति लगभग 200-250 लैजान्छन् अटोले, अनि जाने आउने भाडा लाग्यो भने घर खर्च चलाउनु लाग्यो भने हिजो बिहानै काम गर्न गइए, राक्षसहरू काम गर्न गइए, उतै बस्छन् उतै खान्छन् अनि उतै छन् सर। अनि यसको अवस्था अब कतिखेर के हुन्छ।
डाक्टरले भनेअनुसार मन्जु बहिनीले चाहिँ खानपानमा चाहिँ कस्तो चिजहरू खानुपर्ने भनेर भन्नुभएको छ?
खानेपिने त सादा खाने सर, पानी नखाने, सादा खाने, झोलिलो चिज नखाने, पानी खाएपछि बढी गाह्रो हुन्छ अनि भन्नुभयो। त्यही भएर यसलाई पानी पनि धेरै खान दिन्नौँ हामीले। अहिले त पानी खाने भने त हस्पिटल लग्ने भयो, रात दिन उहीँ बस्ने भएको। फेरि हामीले मैले दसैँ मान्न पाएन सर, तिहार मान्न पाएन, मैले तिज मान्न पाएन, मैले उहीँ अञ्चलमा बसेँ म क्या। 8 दिन 9 दिनसम्म म अञ्चल बसेँ। त्यति मेरो कत्रो पैसा खर्च भयो सर, काट्दै लग्दै काट्दै लग्दै तिज अगाडि म 11-12 दिनसम्म बसेँ म। लगभग 30-35 हजार छ क्या मेरो। उहाँ त भर्ना गर्ने त अब बेडको पैसा लाग्दैन, दबाई लेखेर ल्याउनु त पैसा चाहियो सर, पैसा चाहियो। एक हजार 2500को दबाई लेखिदिन्छ, कसै 2000को लेखिदिन्छ, कसै 3000 लेखिदिन्छ, त्यो त लेख्नु त पैसा चाहियो। त्यत्रो पैसा खर्च भयो मेरो। यो अहिले तिज मैले हुँ माने, अनि पञ्चमीको भोलिपल्ट आएँ म, 8 दिन 9 दिनसम्म बसेर म हुँबाट। अहिले तिहार पनि मैले मानिनँ, दसैँ मान्न तिहार दसैँ पनि मानिनँ मैले यतिखेर त। त्यो छोरीले न दसैँ मान्न दिएँ, तिहार मान्न दिएँ मलाई, न मलाई तिज मान्न दिएँ। छोरी बिमार भइरहन्छ
अब हजुरलाई हामी नरुनुहोस् पनि भनौँ कसरी, छोरी यस्तो अवस्थामा भयो है, तर
टाइममा यस्तो अवस्था भयो। नातिनी चाहिँ यस्तो चाहिँ पढ्छ, अहिले जीवन ज्योतिमा हालेर कुरा राखेका छन्, यसको मम्मीलाई यस्तो यस्तो छ सर, अनि हामीले पैसा तिर्न सक्दैनौँ भने नातिनी पढ्ने भन्छ अनि भनिन कुरो राखेका छन् र अहिले त्यति पढाइदिएका छन्। यहीँ जीवन ज्योतिमा पढाइदिएका छन्। स्कुलमा मास्टरहरूले त्यस्तो कुरा राखिदिएका छन्, छोरीहरूले सब मिलेर कुरा राखिदिएका छन् र यत्रो पैसा पनि लाग्ने भएको छैन यसलाई, अनि जति पैसा लाग्ने थियो। अब छोरीको मृगौला ड्यामेज भएको छ, अनि यसले पैसा कहाँबाट ल्याउने हो? अनि जवाई घर एक्लो छ, उनी कहीँ काम गर्न जान्दैनन्, केही गर्दैन, अनि घर सयार हुन् कि काम गरेर पैसा दिउन् कि, अनि उनी पनि अवस्था त्यस्तो गम्भीर भएको छ अहिले। घर एक्लै आमा छोरा मात्र छन् अहिले, कोही पनि छैन घरमा। अनि
मन्जु बहिनीको चाहिँ मृगौला फेल भएको कति समय भयो?
अहिले एक पोहोर भदौको महिनामा ल्याएँ मैले यसलाई, घरैबाट लिएर आएँ। घरबाट लिएर आएपछि यहीँ बिमार भएर यहीँ बिमार भई यहीँ बिमार भन्ने देखाउने बेला अञ्चलमा देखाएर नेपालगञ्ज लैजानुहोस् भन्नुभयो। नेपालगञ्ज लगेर त्यो यिनीहरूलाई नेपालगञ्ज पठाइसकेपछि मैले चन्दा उठाउन हिँडेँ। मैले दुई ग्रुप भएर चन्दा उठाउन हिँडेर अझ अञ्चलमा मलाई 2500 रुपियाँ दिनुभयो। मैले छोरीलाई नेपालगञ्ज पठाउने भए सर मसित पैसा छैन, अनि मैले के पठाउने अनि भन्ने बेला अञ्चलले मलाई 2500 रुपियाँ दिएपछि म घर आएँ। घर आएपछि सर अहिले जाने हुन्न अनि भोलि जान्छु म भनेर भने घर आएँ। घर आएर पैसा सबै खेर खाएर पारेर मैले 9000 रुपियाँ गराएँ सर। 9000 रुपियाँ गराएन, यसलाई त बचाउनु पऱ्यो, यस्तो भएको छ भने थाहा छैन हामीलाई फेरि है। नेपालगञ्ज पठाएँ, 9000 रुपियाँ कट्ठा गरेर नेपालगञ्ज पठाएँ। नेपालगञ्ज यिनीहरूलाई पठाउने बित्तिकै बाउछोरी नेपालगञ्ज गएँ। गएपछि फेरि मैले यहाँ चन्दा उठाउन हिँडेँ। हामी दुई ग्रुप भएर चन्दा उठाउन हिँड्यौँ गाउँ
भनेपछि झन्डै झन्डै एक डेढ वर्ष भयो।
भयो सर। चन्दा उठाउनु
अहिलेसम्म ठ्याक्कै अनुमान बहिनीको चाहिँ उपचार खर्चको लागि के कति पैसा चाहिँ लाग्यो होला?
खर्च त नेपालगञ्ज दुई तिनचोटि गइयो, काठमाडौँ गइयो सर। अनि अब पैसा त अब कति लाग्यो कति थाहै पान्न म त अझै न हिसाब गर्नु पनि जान्दैन म, पढाइ लेखा पनि छैन सर म त। अनि अब पैसा बोक्ने हिँड्ने हो, कति लाग्यो के लाग्यो, अब या त लेखाएर बिल गराएर लिएर आएपछि थाहा हुन्थ्यो, त्यति थाहा थाहै पान्न सर। कति उठ्यो कति लाग्यो त्यो केही थाहा पान्न सर म त।
तपाईँको छोरी चाहिँ बिरामी भएको चाहिँ झन्डै 1.5 वर्ष भइसकेको छ होइन?
भएको छ, भएको छ।
अब डाक्टरको सल्लाह अनुसार चाहिँ मृगौला नै प्रत्यारोपण गर्नुपर्ने भन्नुभएको छ।
अब त्यही डक्टरले त्यही भन्नुहुन्छ
अब यो डायलिसिस गरेर कतिन्जेलसम्म बहिनीलाई चाहिँ हामी उहाँलाई सन्चो गराउने, उहाँको चाहिँ हिँड्न घुम्न खानापिनालाई चाहिँ त्यो व्यवस्था गर्न सकौँला त, के सोच्नु भएको छ? कहिले तपाईँ चाहिँ अब यसो बसेको बेला कहिले चाहिँ यसो कस्ता खालका कुराहरू खेल्छन् तपाईँको मनमा, के गर्ने हो कस्तो गर्ने हो भन्ने खालका कुराहरू हुन्छ?
कुरा त सर। अब दुईजना बसेर के भने छोरी 22 वर्ष भएपछि अनि नातिन चाहिँ यसलाई केही ट्रान्सप्लान्ट गराउनु पाए हुन्थ्यो। अनि भन्नु यहाँ गाउँमा एउटी आएपछि ऊ भन्छ कि दिदी अनि पैसा इकट्ठा गर्नुहोस्, जम्मा गर्नुहोस्, अनि मिडियालाई बोलाउनुहोस्, जम्मा गर्नुहोस् पैसा, अनि म दिन्छु। अनि मृगौला अनि आखिर मेरो टाउको बिमारी छु म, आखिर आज कि भोलि मऱ्यो मलाई थाहा छैन, बरु यो मेरो मृगौला यसलाई दिन पाएपछि ढुक्क भएर बरु म मर्ने थिएँ अनि भन्नेसम्म आएछ, कुरो आएछ क्या यसमा। यहाँ उसले भनेको छ कि म दिन्छु, अनि म मृगौला दिन्छु।
उहाँ चाहिँ तपाईँको परिवारको सदस्य हुनुहुन्छ कि बाहिरको मान्छे हुनुहुन्छ?
अलि बाहिरको,
तर परिवारको सदस्यभन्दा पनि नजिकको नाता चाहिँ उहाँले जोड्न खोज्नुभयो।
उसले भन्छ कि म दिन्छु आन्टी, अनि दिदीलाई दिन्छु, यसलाई नानालाई दिन्छु। उसको छोरीले पनि सल्लाह गर्ने बेला उसको छोरीले पनि they mummy, अनि आजै भोलि अनि त जाने अनि देल, अनि मेरो मम्मीको मृगौला यसलाई छ अनि भन्ने पनि हुन्छ, अनि देल मम्मी भन्ने पनि कुरो आएको छ यहाँ, त्यति कुरो पनि आएछ।
भन्नुको अर्थ मानवता चाहिँ अझै मरेको छैन। आफू आफ्नो अवस्था जस्तोसुकै भए पनि मैले चाहिँ एउटा दिन भए हुन्थ्यो भन्ने खालको एक खालको कुरा चाहिँ गर्नुभएको छ।
हुन्थ्यो भन्ने भएको गौरव गरेका छौँ हामी, यति त कुरा गरेका छौँ। ल झन् ठिकै छ त, तर दिन्छस् भने चाहिँ ठिकै छ त। अनि हामी मिडियालाई बोलाउँछौँ, अनि पैसा अलिकति जम्मा गरौँला, कति लाग्छ के लाग्छ, अनि अलिकति सर उसको पनि अब हेर्नु पऱ्यो नि, उसको कति दुई बहिनी तिन बहिनी छोरी छन्, एउटा छोरो छ, उसको अवस्था पनि हेर्न पऱ्यो। अब हामीले त्यसलाई ल्याएर मात्रै त भएन, त्यसलाई पनि अलिकति केही हेरेपछि भयो। उसले टाउको अपरेसन गर्ने भन्छ, अनि त्यही पैसा आवश्यक पऱ्यो होला त उसले मृगौला दिन्छु त भन्ने खोज्या होली। अनि आखिर म मरेर गइहाल्छु अनि दिदी, अनि बरु यसलाई दिन्छु मैले मृगौला, पैसा इकट्ठा गर्नुहोस् तपाईँले भन्ने आएछ, यसमा कुरो गरेको छ।
ठिकै छ, उहाँले चाहिँ त्यो सल्लाह दिनुभएको छ र उहाँले मृगौला चाहिँ दिने विचार गर्नुभएको छ भने उहाँको आफ्नो विचार हो, उहाँको धर्मको कुरा हो, उहाँले त्यो सोच्नु राम्रो कुरा पनि हो।
धर्म कुरा
मानवता अझै मरेको छैन, गाउँ समाजमा अप्ठ्यारो परेको बेलामा सहयोग गर्नुपर्छ भनेपछि आफ्नो मृगौला दिन्छु भन्नु उहाँको लागि धेरै ठुलो कुरा हो, उहाँलाई धेरै धर्म लाग्नेछ भन्ने कुरा राख्छु। सँगसँगै पछिल्लो समयमा जब बहिनी बिरामी भइसकेपछि धेरै सङ्घ संस्थाहरू पनि छन्, छरछिमेकहरू छन्, टोलहरू छन्, सङ्घ संस्थाहरूबाट टोलहरूबाट पनि सहयोग यहाँलाई आयो कि आएन?
आयो सर। यो टोल समाजबाट यो जति पनि यो गाउँमा हाम्रो टोल बसेको थियो, जति जो पनि थियो पैसा सहयोगभरि आयो सर। यो आर्मी क्याम्पको टोल पनि बस्ने रहेछ, कृष्ण मलाई त्यति बेला थाहा थिएन। सबै जति पनि हुन्छ टोल बसेको जति पनि पैसा उठाएको थियो ल्याएर दिनुभयो मलाई।
ल्याइदिनु त्यही पैसाले मैले यसको घाँटीमा पाइप राखेँ, त्यसको घाँटीमा राख्न हातमा फिसोटो राख्न पठाएँ मैले। नेपाल काठमाडौँ ल्याएर नि भन्नुभयो, नेपालगञ्ज डाक्टरले काठमाडौँमा लगेर पुर्याएर आएँ। नेपालको काठमाडौँ लगिसकेपछि तपाईँले के कारण लिएर आउनुभयो त भन्ने बेला हामीले त उहाँ त अब यो फेर्नुको लागि पठाउनु भएको रहेछ, हामीलाई फेर्ने पैसा कहाँबाट पाउने छ, हामीले पाउन सकेनौँ। त्यही भएर हामीले उहाँ 2 दिन डायलिसिस गरेर हामीले लिएर घर लिएर आएँ मैले यसलाई लिएर आएँ।
जस्तो सङ्घ संस्थाहरूबाट त तपाईँलाई थुप्रै सहयोग आएको रहेछ र बहिनीलाई चाहिँ त्यो उपचार खर्चमा लगाउनु भएछ।
आएँ सर, लागेको सर।
अनि हाम्रो सञ्चारकर्मी साथीहरू पनि, अन्य साथीहरू पनि आउनुभयो कि आउनु भएन?
अनि आउनुभएको अर्को ग्रुप पनि आउनुभएको थियो, आउनुभएको त्यहाँ अब आउनुभएको थियो, त्यहाँहरूले पनि सहयोगभरि दिनु भएन होइन, उठाएर अब उठ्यो कि उठ्यो त अब हामीलाई थाहा भएन होइन। आउनु त आउनुभयो, दिन्छु भन्ने कुरा पनि राख्नुभयो, हामीलाई दिनु भएन। दिन्छु भन्ने कुरा पनि राख्नुभयो, ल है दिदी यदि 2 गते म दिन्छु है, ल ढुक्क हुनु है भन्ने कुरो पनि आयो। हाम्रो हातमा पैसा भएन। गाउँमा हल्ला त भइरहेछ सर, हामीले पैसा उठाएछौँ है, ल पैसा दिन्छ भन्ने, मैले यति पैसा दिइसकेको छु भन्ने कुरो पनि आयो। हामीलाई हातमा परेको छैन त्यो पैसा, उठ्यो कि उठेन हामीलाई थाहा छैन। पैसा त उठाएको छ भन्ने कुरो पनि आयो, यति दिएको छु है मैले पैसा, फलानाले मैले यति पैसा दिएको छु भन्ने कुरो पनि आयो सर। हाम्रो हातमा पैसा परेको छैन, या ल्याएर आफै खानुभयो कि?
ठिकै छ, उहाँले पनि यो भिडियो हेर्दै हुनुहोला, कारणवश उहाँ आउन नसकेको पनि हुनसक्छ। अब हामी त्यो हुनसक्छ।
कारण सर अब 2 वर्ष 1 वर्ष भयो नि, उठेको पैसा आजसम्म त आइपुग्नु पर्ने र आज एक वर्षमा पैसा उठेको पैसा आइपुग्दैन र सर। हल्ला किन गर्ने त फेरि? मेरो पैसा उठाएको छु, मैले दिइसकेँ है, मैले पैसा, मैले मन्जु चौधरीलाई पैसा दिइसकेँ भन्ने हल्ला किन गर्ने त सर? त्यो पैसा त यहाँ पुग्नु पऱ्यो नि त फेरि। जस्तै तपाईँहरूले एक बार तपाईँले 22,000 ल्याइदिनु भयो, एक बार 24-25 हजार पनि ल्याइदिनु भयो, तपाईँ दुईचोटि पैसा ल्याइदिनु भयो, हामीले हातमा पऱ्यो, हाम्रो हातमा पऱ्यो। मिडियामा पनि आयो होला, त्यो खबर आयो होला। यतिखेरको पहिला आएको मिडियाले हामीलाई पैसा दिएन सर। तपाईँले ल्याइदिनु भयो हामीलाई, अरू मिडियाहरूले ल्याइदिनु भएन हामीलाई।
बहिनीको लागि सहयोग पठाउनु भएको छ, सहयोगदातालाई हामी विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ र उहाँ बहिनीको लागि आएको रकम दुरुस्तै उहाँसँग आओस् भन्ने पनि हामी कामना गर्दछौँ र हामी पनि त्यही चाहन्छौँ र त्यही भएको कारणले हामी आज पनि बहिनीसँग यहाँ भेट गर्न र केही सहयोग रकम लिएर बहिनी कहाँ भेट्न भनेर आएका छौँ र हामी हस्तान्तरण गर्ने क्रममा पनि छौँ। मन्जु बहिनीको नामबाट आएको यदि सहयोगको रकम छ भने ल्याएर बुझाइदिनु होला। यो तपाईँको धर्मको कुरा रहन्छ, हामी सेवा गर्ने हो, सेवामा निरन्तर लागिराख्ने हो र सेवा गर्दा हामी चुक्न हुँदैन भन्ने कुरा म यहाँ यो भिडियोबाट म जानकारी गराउन चाहन्छु। भन्दै बहिनीसँग म थोरै कुरा गर्न चाहन्छु। वास्तविक उहाँलाई चाहिँ कस्तो छ उहाँले नै आफै व्यक्त गर्नुहुनेछ। कस्तो छ बहिनी अहिले?
अहिले मलाई एकदम गाह्रो भइरहेछ अनि
बोल्नलाई चाहिँ अप्ठ्यारो त हुँदैन?
हुँदैन।
जस्तो आमाले भने जस्तै ठ्याक्कै अब खाना खाने पानी चाहिँ धेरै खान मिल्दैन भनेर भन्नुभएको छ। पानी खाएपछि तपाईँलाई चाहिँ कस्तो हुन्छ?
पानी खाएपछि गाह्रो हुन्छ, सास फेर्न गाह्रो हुन्छ अनि मुटुमा पानी जम्मा हुन्छ, गाह्रो हुने हुन्छ। पानीहरू झोल चिजहरू केही खानु मिल्दैन अनि भातहरू पनि खानु मिल्दैन, सुक्खा रोटी मात्रै खानु मिल्छ। हिजो डायलिसिस गरेर आएको, रातभरि ज्वरो आएर अनि नसुतेर फेरि त्यस्तै हुन्छ, रातभरि निन्द्रा पनि लाग्दैन।
तपाईँ जस्तो राति तपाईँलाई निद्रा लाग्दैन बस्नुहुन्छ भनेर चाहिँ आमाले भन्नुभएको छ। तपाईँ अप्ठ्यारो भएको बेलामा, बिरामी भएको बेलामा, बसिरहेको बेलामा मनमा कस्ता खालका कुराहरू खेल्छन् बहिनी?
यस्तो म त बाँच्दैन होला म त भन्ने सोच, त्यस्तो भएर एकदम गाह्रो भए हुन्छ, राति सुत्न पनि मिल्दैन।
तपाईँको साथमा तपाईँको छोरी पनि साथमै सुत्नु भएको हुन्छ?
हजुर,
छोरीले के भन्नुहुन्छ?
छोरीले मम्मी कहिले सन्चो हुनुहुन्छ, छिटो सन्चो हुनु।
तपाईँले आमा बुवालाई सेवा गर्ने, मद्दत गर्ने ठाउँमा चाहिँ आमा चाहिँ रातभरि तपाईँलाई ख्याल गर्नुहुन्छ हैन, तपाईँलाई हेरविचार गर्नुहुन्छ, स्याहार गर्नुहुन्छ। त्यो सम्झिँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई? कहिलेकाहीँ चाहिँ न्यास्रो लागेको बेलामा छोरीलाई सम्झेर, श्रीमानलाई सम्झेर मनमा चाहिँ अनेकौँ कुराहरू खेल्छन् होला है।
हजुर।
ओके, अत्यन्त गाह्रो भएको छ बहिनीलाई। यो कुरा म यो भिडियो मार्फत जानकारी गराउन चाहन्छु। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही कुरा म दोहोऱ्याइरहेको छु। विगत 1.5 वर्षदेखि मन्जु बिक बहिनी दुवै मिर्गौला फेल भएर क्रिटिकल अवस्थामा रहनुभएको छ। योभन्दा अगाडिको भिडियोमा बुवाले चाहिँ म मृगौला दिन्छु भनेर भन्नुभएको थियो। उहाँलाई चेक गर्दा दमको बिमारीले गर्दा उहाँले दिन नमिल्ने भनेर चाहिँ आमाले भनिसक्नु भएको छ। सुगरको चाहिँ म पनि बिरामी छु, के डाक्टरले चाहिँ दिन मिल्दैन भनिसक्नु भएको छ। त्यसै गरी एकजना महिला दिदी हुनुहुन्छ, उहाँले चाहिँ एउटा सामाजिक दायित्व पुरा गर्दै हुनुहुन्छ। मिल्छ भने म दिन सक्छु, मेरो पनि स्वास्थ्य अवस्था त्यस्तै छ भनेर एक खालको चाहिँ कुरा मात्रै गर्नुभएको छ। त्यो कुरा गर्नु पनि हाम्रो लागि ठुलो धर्मको कुरा हो भन्ने भन्न चाहन्छु। अब आज चाहिँ हामी धेरै कुराहरू गरिसकेका छौँ। अब हामीलाई चाहिँ वास्तवमै मन्जु बिक बहिनीको लागि भने आर्थिकको जोहो कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी चिन्तितमा छौँ। पैसा बिना उहाँलाई गाह्रो छ, कतिन्जेल डायलिसिस गर्ने र मृगौला कसले दिने भन्ने कुरामा पनि हामी चिन्तित छौँ। त्यसैले जतिन्जेल हामी चाहिँ मन्जु बहिनीलाई स्वस्थ देख्न चाहन्छौँ त्यो चाहिँ पैसाकै कारणले हो। यदि पैसा भएन भने हामी बहिनीलाई स्वस्थ भएको पनि देख्न सक्दैनौँ। हिजोको दिनमा केही राम्रो भयो थियो होला, अहिले चाहिँ अत्यन्त गाह्रो भइसकेपछि मलाई बारम्बार फोन गर्नुभयो। विदेशमा बस्नुहुने साथीभाइहरूलाई चाहिँ अनुरोध गरेका थियौँ र आज केही सहयोग पठाउनु भएको छ। बिचमा चाहिँ देखिरहनु भएको छ फ्रेममा उहाँको छोरी हुनुहुन्छ, छेउमा उहाँको आमा हुनुहुन्छ। उहाँको आमालाई पनि अत्यन्त पीडा छ। 22 वर्षको छोरीलाई चाहिँ यस्तो अवस्थामा देख्दा उहाँको मनमा कति पीडा भएको होला, कति मन रोएको होला, कति मन भक्कानेको होला, कति ठाउँ हातपाउ जोड्नुभयो होला। मेरो छोरीलाई बचाइदिनुहोस् भनेर चाहिँ हातपाउ जोडेर आर्थिक रकमको लागि गुनासो पोख्नुभयो होला। अब उहाँ जतिको आमालाई पनि हामी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। जे होस् अब हाम्रो हातमा छैन, डाक्टरले गर्ने कुरा हो। र अब मृगौला प्रत्यारोपणको लागि पनि यहाँहरूलाई फेरि पनि कसलाई दिने मिल्ला, के गर्ने भन्ने कुरा परिवारमा सरसल्लाह गर्नुहोला भन्ने कुरा अनुरोध गर्दै म आज यो भिडियोबाट फेरि पनि जानकारी गराउन चाहन्छु। विदेशमा बस्नुहुने दाजुभाइहरूलाई हामीले अनुरोध गरेका थियौँ, तत्पश्चात हामीलाई केही सहयोग रकम पठाउनु भएको छ, त्यो सहयोग रकम हस्तान्तरण गर्न चाहन्छौँ। दाङ तुलसीपुरको टिकरीमा बस्नुहुने हाल मलेसियामा कार्यरत लोकेश बिसी र मिना रम्तेलको नेतृत्वमा दुवै मृगौला पीडित मन्जु बहिनीको स्वास्थ्य लाभको कामना गर्दै उपचार खर्चको लागि भनेर रु 12,680 आर्थिक रकम सहयोग पठाउनु भएको छ। उक्त आर्थिक रकम पठाउनुहुने लोकेश बिसी र मिना रम्तेलको नेतृत्वको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद, सम्मान र आभार व्यक्त गर्दै हामीमाझ हाम्रो टिम सामाजिक अभियन्ता मेघराज केसीज्यू, दीपक ओलीज्यू र म भीम ओली एसबी प्रत्यक्ष रूपमा मन्जु विकको घरमा स्वास्थ्य अवस्था बारेमा जानकारी लिन र अहिले उहाँलाई कस्तो छ भनेर बुझ्नको लागि भनी आएका छौँ। मसँग आउनुहुने सम्पूर्ण सामाजिक अभियन्ता मित्रहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै हाल मलेसियामा कार्यरत लोकेश बिसी र मिना रम्तेलको नेतृत्वको टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै उहाँहरूको सोचेको सम्पूर्ण मनोकामनाहरू पुरा हुन्, साथै उहाँको घर परिवारमा सदैव सुख शान्ति समृद्धि छाइरहोस् र उहाँहरू पनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, थुप्रै धन कमाउनुहोला र यस्ता मन्जु बिक जस्ता बिरामीहरू हुनुहुन्छ उहाँहरूले सहयोग गरिराख्नु भएको छ। आगामी दिनमा पनि यहाँहरूको सहयोगको अपेक्षा गर्न चाहन्छौँ। सामाजिक अभियन्ता मेघराज केसीज्यूले पनि म थोरै भए पनि सहयोग गर्न चाहन्छु यो उपचार खर्चको लागि भनेर 505 रुपियाँ सहयोग गर्छु भाइ भनेर भन्नुभएको छ। उहाँलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्दै उहाँलाई पनि सदैव राम्रो भएको देख्न पाऊँ भन्दै टोटल रकम मलेसियाबाट लोकेश बिसी र मिना रम्तेलको नेतृत्वको टिमले 12,680 र सामाजिक अभियन्ता मेघराज केसीज्यूबाट 505 गरी हामीलाई 13,185 रुपियाँ सहयोग आएको छ। उक्त सहयोगको रकम पठाउने सम्पूर्णलाई फेरि पनि हृदयदेखि धन्यवाद व्यक्त गर्दै आजको यो रकम 13,185 रुपियाँ हामी हस्तान्तरण गर्न गइरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूले दिएको सहयोग रकम दुरुस्तै मन्जु बहिनी साथमा हुनुहुन्छ, उहाँको आमालाई हामीले हस्तान्तरण गरिसकेका छौँ। यदि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने आफ्नो खाजा खर्च कटाएर हुन्छ कि अथवा तपाईँको बर्थडे पार्टी नमनाएर हुन्छ कि, प्लिज उहाँ बहिनीलाई 22 वर्षको हुनुहुन्छ, हेर्नुहोस् त साइडमा छोरी पनि साथमा हुनुहुन्छ र उहाँले आफ्नो छोरीलाई हेर्ने कि आफ्नो उपचार खर्चमा लगाउने कि जन्म दिने आमालाई पनि त ठुलो पीडा छ। त्यसैले जति सक्नुहुन्छ तपाईँले उहाँको खातामा अथवा उहाँको खाता नम्बर रहेछ भने मैले ब्याङ्कको खाता नम्बर राखिदिनेछु र उहाँको नम्बर पनि राखिदिनेछु। उहाँलाई प्रत्यक्ष फोन गरेर उहाँकै खातामा हालिदिनुहोस्, हामीलाई दिनुपर्छ भन्ने छैन, किनभने उहाँलाई दिनुभयो भने डाइरेक्ट उहाँको खातामा पनि जान्छ, त्यो सजिलो पनि हुन्छ। त्यसैले म भन्न चाहन्छु तपाईँको खाजा खर्च कटाएर हुन्छ कि बर्थडे पार्टी नमनाएर हुन्छ कि उहाँ बहिनीलाई सहयोग गर्नुहोस्। मानवता अझै मरेको छैन, तपाईँलाई पक्कै पनि पुण्य मिल्नेछ, धर्म मिल्नेछ भन्ने भनाइ राख्दै म आजको यो भिडियोमा थोरै केही कुरा राखिदिनको लागि सामाजिक अभियन्ता मेरो आदरणीय दाई मेघराज केसीज्यूलाई थोरै कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो यो नमस्ते मिडिया नेपालको टिम भीम भाइ र दीपक ओली भाइ, जे होस् तपाईँहरूको म एउटा थोर के भन्न चाहेँ भने हजुरहरूले गरेको जुन कर्म छ, जसरी थोरै होला तर पनि एउटा समस्यामा चाहिँ मलम लगाउने जुन कर्म गर्नुभयो त्यसप्रति म फेरि पनि हृदयदेखि सम्मान गर्न चाहन्छु। र बहिनीको यो जुन अहिले भनिराख्नु भएको छ, यो उहाँको उमेरदेखि लिएर यो अवस्था सबै कुरा हेर्दाखेरि अत्यन्तै जर्जर अवस्थामा छ। म उहाँको हरेक कुराहरू मलाई थाहा छ, मेरो घर यहीँनिर हो, हामी सबै सँगै छौँ। र पनि उहाँको घर ऊ त्यहाँ पर थियो र आज त्यो घर रहेनछ। म आफै अचम्म परिरहेको छु। आज यही नानीको कारणले आज छोरी बचाउनका निम्ति आज यहाँ भाडामा बस्नुभएको रहेछ होइन। त्यसले गर्दा एकदमै अत्यन्तै दयनीय अवस्थामा हुनुहुन्छ। हामी सबैले अब धेरै दिन सकिन्न होला, हामी जसले जति दिन सक्छौँ सबैजनाले अलिअलि गरेर दिएको पैसा नै आज धेरै हुने हो र आज उहाँलाई बचाउन सक्छौँ। र यहाँ आएर अहिले हामी कुराकानी छलफल गरिरहँदा आज नानुलाई चाहिँ हाम्रो यहाँको बोर्डिङले चाहिँ पढाइदिने एउटा जुन कुरा आयो, उहाँले कुरा राख्नुभयो, अत्यन्तै त्यहाँको बोर्डिङको सम्पूर्ण परिवारलाई हृदयदेखि सम्मान गर्न चाहन्छौँ हामी सबैजनाले।
हो
किनभने जुन मेरो पनि बच्चा उसको पनि बच्चा यो समान हो, उसको पनि अधिकार छ भन्ने बुझाइहरू उहाँले बुझेर आज त्यो बच्चालाई जुन कर्म दिनेका निम्ति काम गर्नुभयो, फेरि पनि हामी सम्मान गर्दछौँ स्कुललाई, स्कुल परिवारलाई।
हो
र फेरि अब हाम्रो यो मिडियाको कुरा पनि आयो होइन। यहाँ कस्तो भयो भने एउटा राम्रो अथवा दसौँजना राम्रो मिडिया साथीहरूको निम्ति एउटाले गलत गर्न बित्तिकै यहाँ सबैलाई चाहिँ मुछिने प्रक्रिया आइरहेको छ। यो हामी सबैले बुझ्न जरुरी छ। एउटा पागल भयो, एउटा गलत भयो भन्दैमा सबै त्यस्तो छैन यहाँ होइन। यहाँ यही कर्म गर्दै गर्दा पनि आफ्नो जमिन बेचेर आफू कसरी हिँडिरहेको छ त्यो पनि अवस्था छ नि त।
हो
त्यो बुझ्न जरुरी छ। हामीले के कुरामा म यो जोड्दैछु भने हामी जसले जे कुराको उठान गरेका छौँ त्यो कुराको उठानलाई चाहिँ सबैजनाले बुझेर के कुराको लागि गऱ्यौँ र त्यो चिज आयो कि आएन भन्ने कुरा हामी कुन धर्मले सोचेर हिँडेका छौँ त्यो गर्न जरुरी छ।
ठिकै छ।
र पत्रकार पनि जमिनदारको छोरो होइन, हामी जस्तै समान एउटा परिवारको छोरो हो र उसको मात्रै के हो भने समाजमा भएका हरेक कमी कमजोरी अथवा दुःख पीडा जे छ त्यो कुरालाई हामी सबैको माझमा अवगत गराउनुपर्छ भन्ने बुझाइमा तपाईँहरू हिँड्नुभएको छ। अहिलेसम्म सबै कुरा अत्यन्तै राम्रो छ, हजुरहरू कहिले पनि नराम्रो नहोस्। तर तपाईँहरूले गरेको जस्तै मोटरसाइकल खर्च लागिरहेको छ होला, हरेक ठाउँ दौडिनु भएको छ, खाजा खानुपर्छ होला, कहीँ खानै खानुपर्छ होला होइन। तपाईँहरूलाई पनि त यो तलब त आउँदैन, यहाँबाट आउने ठाउँ यहाँ जति आयो तपाईँ दिनुभयो यहाँनिर, र त्यहाँबाट आउने बाइक खर्च दुनियाँ खर्च तपाईँको छ नि त।
हजुर।
मैले यो किन जोडिरहेको भन्दा हामी चाहिँ सहयोग गर्ने मनकारी दाताहरूले कि मनहरूले चाहिँ पत्रकारहरू जस्ता